नेकपा एमाले र माओवादी केन्द्रले अब पार्टी एकता घोषणाको तयारी गर्ने भएका छन्। बिहिबार बसेको एकता संयोजन समितिको बैठकले वैशाख 9 गते हुने एकता घोषणाका लागि दुवै दलले पार्टीमा छलफल गर्ने निर्णय गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकपछि दुवै दलका पोलिट ब्युरो, स्थायी समिति लगायतका निकायबाट पार्टी एकताको प्रस्ताव पारित गर्ने लगायतका अन्तिम तयारीबारे टुङ्गो लाग्ने निर्णय भएको समितिका सदस्य नारायण काजी श्रेष्ठले जानकारी दिए।
आज पार्टी एकता संयोजन समितिमा छलफल प्रारम्भ भयो र सकारात्मक रूपमा छलफल अगाडि बढिरहेको छ र त्यसलाई प्रधानमन्त्रीज्यू भारत भ्रमण सकेर फर्कनु भएपछि लगत्तै पार्टी एकता संयोजन समितिको बैठक बसेर टुङ्गो लाउने सहमति भएको छ। दोस्रो कुरा, दुवै कार्यदलले अप्रिल 22 अर्थात् वैशाख 9 गते पार्टी एकताको घोषणा गर्ने, एकीकृत पार्टी निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा जो सुझाव दिएका छन् त्यसलाई सकारात्मक रूपमा ग्रहण गरिएको सन्दर्भमा त्यही मितिमा पार्टी एकताको घोषणा गर्ने प्रयोजनका निम्ति आफआफ्नो पार्टीले तयारीको प्रक्रिया अगाडि बढाउने पनि आज समझदारी भएको छ।
एकताका लागि नयाँ पार्टीको प्रस्तावनामा जनयुद्ध भन्ने शब्द राख्ने कि नराख्ने, जिल्ला र प्रदेश समितिको नेतृत्व कसरी बाँडफाँड गर्ने, केन्द्रीय समितिमा दुवै पार्टीबाट कतिजना राख्ने भन्ने विषयमा अझै विवाद रहँदै आएको छ।